जय मसीह। आज हामी एक अत्यन्त गहिरो र महत्त्वपूर्ण विषयमा डुबुल्की मार्दैछौँ, पवित्र आत्माको व्यक्तित्व र उहाँले हाम्रो जीवनमा गर्नुहुने अचम्मको काम। के उहाँ केवल एउटा अदृश्य शक्ति मात्र हुनुहुन्छ वा त्योभन्दा धेरै केही? आउनुहोस्, धर्मशास्त्रको गहिराईमा गएर यसको खोजी गरौँ। हाम्रो अध्ययनको ठिक केन्द्रमा एउटा आधारभूत प्रश्न छ। के पवित्र आत्मा बिजुलीको करेन्ट जस्तै एउटा अवैयक्तिक शक्ति मात्र हो, वा उहाँ साँच्चै एक ईश्वरीय व्यक्ति हुनुहुन्छ जससँग हामी सम्बन्ध राख्न सक्छौँ? यो प्रश्नको उत्तरले हाम्रो विश्वासको हरेक पक्षलाई असर गर्छ। त्यसैले यो जान्नु एकदमै महत्त्वपूर्ण छ। पवित्र आत्मालाई सही रूपमा नबुझ्दा हामी दुईवटा खतरामा पर्न सक्छौँ। एकातिर हाम्रो विश्वास एउटा सुकेको रुख जस्तै जीवन र शक्ति बिनाको हुन सक्छ। अर्कोतिर हामी बाइबलको सत्यतालाई छोडेर केवल भावना र अनुभवको पछि दौडिन सक्छौँ। आजको अध्ययनले हामीलाई यी दुवै अतिवादबाट बचेर एउटा सन्तुलित मार्गमा हिँड्न मद्दत गर्नेछ। ल, आजको हाम्रो यात्रामा हामी 5 मुख्य विषयहरूमा ध्यान दिनेछौँ। सुरुमा उहाँ शक्ति हो कि व्यक्ति भन्ने हेर्नेछौँ। त्यसपछि उहाँको ईश्वरीय व्यक्तित्व, विश्वासीको जीवनमा उहाँको काम, आत्माको फल र अन्तमा उहाँले हामीलाई कसरी एउटै शरीरमा जोड्नुहुन्छ भन्ने बारे अध्ययन गर्नेछौँ। ल, हाम्रो पहिलो खण्डबाटै सुरु गरिहालौँ। हाम्रो पहिलो र सबैभन्दा आधारभूत प्रश्न यही हो। हामीले अक्सर पवित्र आत्माको शक्तिको बारेमा त सुन्छौँ, तर स्रोत सामग्रीले जोड दिएर भन्छ कि हामीले उहाँलाई कुनै अवैयक्तिक वस्तुको रूपमा होइन, तर एक जीवित व्यक्तिको रूपमा चिन्नु अत्यावश्यक छ। त्यसो भए व्यक्ति हुनुको अर्थ के हो त? यो स्लाइडले यसलाई तीन मुख्य गुणहरूमा विभाजन गर्दछ। सोच्ने र जान्ने क्षमता अर्थात् विचार, निर्णय गर्ने क्षमता अर्थात् इच्छा र महसुस गर्ने क्षमता अर्थात् भावना। अब हेरौँ धर्मशास्त्रले पवित्र आत्मामा यी तीनवटै गुणहरू छन् भनेर कसरी देखाउँछ।
र यहाँ हामीसँग अकाट्य प्रमाण छ। यो स्लाइडले देखाउँछ कि स्रोतले व्यक्तित्वको हरेक गुणको लागि स्पष्ट बाइबलीय प्रमाण दिन्छ। बाइबलले स्पष्ट रूपमा बताउँछ कि पवित्र आत्माले सोच्नुहुन्छ, आफ्नो इच्छा अनुसार निर्णय गर्नुहुन्छ र हो, उहाँले महसुस पनि गर्नुहुन्छ।
यो पदले साँच्चै सोच्न बाध्य बनाउँछ, होइन त? एक अवैयक्तिक शक्ति जस्तै बिजुलीको करेन्ट वा हावा कहिले दुखी वा शोकित हुँदैन। तर यो पदले शक्तिशाली रूपमा भन्छ कि पवित्र आत्मालाई शोकित पार्न सकिन्छ। यो त भावनाहरू भएको एक व्यक्तिलाई मात्र सम्भव छ जो हाम्रो व्यवहारले प्रभावित हुनुहुन्छ।
ठिक छ, पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ भन्ने कुरा त स्थापित भयो, तर अब प्रश्न उठ्छ, उहाँ कस्तो प्रकारको व्यक्ति हुनुहुन्छ? स्रोत सामग्रीले हामीलाई अर्को स्तरमा लैजान्छ, जोड दिँदै कि उहाँ एक साधारण व्यक्ति होइन, तर उहाँमा परमेश्वरकै ईश्वरीय गुणहरू छन्।
यी गुणहरू साँच्चै विस्मयकारी छन्। उहाँ अनन्त हुनुहुन्छ, अर्थात् उहाँको कुनै सुरुवात वा अन्त्य छैन। उहाँ सर्वव्यापी हुनुहुन्छ, अर्थात् उहाँ एकै समयमा सबै ठाउँमा हुन सक्नुहुन्छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ, अर्थात् उहाँले सबै कुरा जान्नुहुन्छ र उहाँ सर्वशक्तिमान हुनुहुन्छ। यी गुणहरू केवल परमेश्वरमा मात्र हुन्छन्।
अब हामी आत्मा को हुनुहुन्छ भन्नेबाट उहाँले के गर्नुहुन्छ भन्नेतिर जाँदैछौँ र उहाँको सबैभन्दा सान्त्वनादायी कामहरूमध्ये एक हो विश्वासीलाई सुरक्षित राख्नु। यसले हामीलाई गहिरो आश्वासन दिन्छ।
यो सुरक्षाको अवधारणालाई बुझ्न स्रोतले एउटा सुन्दर र शक्तिशाली रूपक प्रयोग गर्छ। पहिले पहिले राजा महाराजाहरूले आफ्नो चिठीमा लाहा लगाएर छाप लगाउँथे नि, हो त्यस्तै विचार जसले हाम्रो आत्मिक यात्रामा गहिरो शान्ति प्रदान गर्दछ।
र यसले यो प्रक्रियालाई उत्कृष्ट रूपमा देखाउँछ। एक विश्वासी परमेश्वरको बहुमूल्य सम्पत्ति हो अनि पवित्र आत्मा स्वयं परमेश्वरको आधिकारिक छाप हुनुहुन्छ जसले भन्छ यो मेरो हो, र यो छापले उनीहरूको स्वर्गीय गन्तव्यमा अन्तिम र सुरक्षित प्राप्ति हुने कुराको ग्यारेन्टी दिन्छ।
स्रोत सामग्रीको यो उदाहरणले यस सम्पूर्ण अवधारणालाई एक शक्तिशाली व्यक्तिगत सत्यमा सारांशित गर्दछ। यो एउटा यस्तो घोषणा हो जसले ख्रीष्टमा एक विश्वासीको पूर्ण र अटल सुरक्षालाई जोड दिन्छ।
यदि छाप हाम्रो आन्तरिक ग्यारेन्टी हो भने आत्माको कामको बाहिरी देखिने प्रमाण के हो त? स्रोतले हामीलाई आत्माको फलतिर औँल्याउँछ, जुन हाम्रो जीवनमा उहाँको उपस्थितिको जिउँदो प्रमाण हो।
धर्मशास्त्रले यहाँ दुई फरक जीवनको चित्र कोर्छ। एउटा मानव स्वभावद्वारा डोर्याइएको जीवन र अर्को आत्माद्वारा भित्रैबाट रूपान्तरित जीवन। यो हामीले कडा परिश्रम गरेर असल बन्ने बारे होइन, तर आत्माले आफ्नो सुन्दर चरित्र हाम्रो भित्र फलाउने बारे हो।
आत्माको फलको सूचीमा पहिलो र सबैभन्दा महत्त्वपूर्ण फल हो अगापे प्रेम। यो केवल मानवीय स्नेह मात्र होइन, यो त ख्रीष्टले क्रुसमा देखाउनु भएको निस्वार्थ बलिदानी प्रेम हो र यही प्रेमबाट नै आनन्द, शान्ति र धैर्य जस्ता अन्य सबै फलहरू उम्रिन्छन्।
तर पवित्र आत्माको काम केवल हाम्रो व्यक्तिगत जीवनमा मात्र सीमित छैन, यो सामुदायिक पनि हो। उहाँले हामीलाई एक्लो छोड्नुहुन्न, तर सबै विश्वासीहरूलाई ख्रीष्टको एउटै जीवित शरीरमा एकताबद्ध गर्नुहुन्छ।
स्रोतले बताउँछ कि मण्डली केवल मानिसहरूले बनाएको एउटा संगठन मात्र होइन, तर यो ख्रीष्टको जीवित सास फेर्ने शरीर हो। ख्रीष्ट यसको शिर हुनुहुन्छ र हरेक विश्वासी हो, हरेक विश्वासी एक महत्त्वपूर्ण र आवश्यक अङ्ग हो। यस शरीरमा कोही पनि महत्त्वहीन हुँदैन।
र पवित्र आत्मा नै त्यो व्यक्ति हुनुहुन्छ जसले प्रत्येक व्यक्तिलाई विश्वास गर्ने क्षणमा यो शरीरमा राख्नुहुन्छ। यसले जात, भाषा वा पृष्ठभूमि भन्दा माथि उठेर एक गहिरो आत्मिक एकता सृजना गर्दछ।
त्यसो भए हामीले आज के सिक्यौं त? हाम्रो स्रोतबाट मुख्य कुराहरूलाई संक्षेपमा भन्नुपर्दा पवित्र आत्मा केवल एक अवधारणा होइन, उहाँ एक ईश्वरीय व्यक्ति हुनुहुन्छ जो सक्रिय रूपमा विश्वासीहरूलाई ख्रीष्ट जस्तै बनाउन, उनीहरूको अनन्त भविष्य सुरक्षित गर्न र उनीहरूलाई एउटै परिवारमा एकताबद्ध गर्न काम गर्नुहुन्छ।
अन्तमा यो सबै धर्मशास्त्रीय ज्ञानको एउटै उद्देश्य छ, हाम्रो दैनिक जीवनलाई रूपान्तरण गर्नु। त्यसैले हामी आफैलाई यो प्रश्न सोधौं, पवित्र आत्माको बारेमा यो सत्यता थाहा पाउनुले हामी हिँड्ने, बोल्ने र प्रेम गर्ने तरिकालाई आज अहिले नै कसरी परिवर्तन गर्न सक्छ?